नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 3। राज्याभिषेकका सामग्रीहरू जम्मा पार्ने आज्ञा। एवं प्रकार हात जोडेर प्रार्थना गरिरहेका ती सबैको कुरा सुनेर राजा दशरथ उनीहरूको प्रिय र हित हुने कुरा भन्न लागे। तपाईहरू सबै मेरा जेठा छोरालाई युवराज बनाउन चाहनुहुन्छ। यसबाट मेरो अतुल प्रभावको परिचय मिल्दछ। म यसमा बहुत खुसी छु। यस प्रकारले सबै ब्राह्मणहरूको सत्कार गरेर राजा दशरथले उनीहरूकै सामुन्नेमा वशिष्ठ, वामदेव आदि ब्राह्मणलाई भने, यो चैत्र महिना पवित्र र राम्रो छ। वनमा फूल फुलेका छन्। रामको अभिषेकलाई चाहिने सबै सामग्री तपाईहरू तयार पार्नुहोस्। राजा दशरथले यसो भन्नासाथ सबैजनाले एकै स्वरले आनन्दको प्रतिध्वनि निकाले। हल्ला साम्य भएपछि राजाले मुनि श्रेष्ठ वशिष्ठलाई भने, हे भगवान, रामको अभिषेकको निम्ति जे जे सामग्री चाहिन्छन् ती सब जम्मा पार्न आजै अराइदिनुहोस्। मुनि श्रेष्ठ वशिष्ठले राजाको यो कुरा सुनेर हात जोडेर उनको अगाडि उभिएका कर्मचारीहरूलाई आज्ञा दिए। सुन आदि रत्न, पूजा सरजाम, सबै औषधिहरू, सेतो फूल, लावा, घिउ र मह, भिन्न भिन्नै नयाँ वस्त्र, रथ, सब किसिमका हतियार, चतुराङ्गिनी सेना, राम्रा राम्रा लक्षणले युक्त भएका हात्ती, दोटा चौर र पंखा, ध्वजा, सेतो छाता, आगो जस्तो चम्किने सुनका 100वटा घडा, सुनले सिङ मोरेका साँडे र सिङ्गो बाघका छाला, यी बाहेक अरू जुन चिजबिज तपाईहरू चाहिएला भन्ठान्नुहुन्छ ती सबै जम्मा पार्नुहोला र भोलि बिहानै राजाको अग्निशालामा राखिदिनुहोला। अन्तःपुरका र सहरका जम्मै ढोकाको चन्दन मालाले र सुगन्धित धूप बालेर पूजा हुनुपर्दछ। 1,00,000 ब्राह्मणहरूलाई भोजन गराउन प्रशस्त पुग्ने दही र दुधले मुछिएको मिठो स्वादको अन्न तयार हुनुपर्दछ। श्रेष्ठ ब्राह्मणहरूको सत्कार गरिकन यो अन्न भोलि बिहान बाँडियोस्। यस बाहेक घिउ, दही, लाभा तथा निकै निकै दक्षिणा समेत दिइयोस्। भोलि बिहान सूर्योदय हुने बित्तिकै स्वस्ति वाचन हुनेछ। यस कामको निम्ति बाहुनहरूलाई निम्तो गरी उनीहरूले बस्ने ठाउँ ठाउँमा आसनै राखिदेऊ। झन्डा गाड्न र सडकमा पानी छर्कन लगाऊ। सबै बाजा बजाउनेहरू र गहना लगाई सिँगारिएका आइमाईहरू राजाको दरबारको दोस्रो चोकमा आएर बसुन्। देव मन्दिर र चौबाटामा अन्न अर्थात् भात आदि, भक्ष्य अर्थात् पुवा आदि दक्षिणा लिने किसिमका तथा मालाले सत्कार गर्नुपर्नेहरू यी सबै बेग्ला बेग्लै राखिउन्। विशाल खङ्गधारी ढाल कवच धारण गरेका तथा शुद्ध लुगा अलङ्कार आदि लगाएका शूर योद्धाहरू उत्सव हुन लागेको महाराजको चोकमा सामेल होउन्। दुवै मुनिले यस प्रकारको आज्ञा दिई गर्नुपर्ने सबै कुरा ठिकठाक पारिदिए। ती दुवै मुनिले बाँकी रहेका काम पनि राजालाई जाहेर गरी सिद्ध्याइदिए र राजाको नगिच गई गर्यौँ भनी निवेदन गरे। द्विज श्रेष्ठ वशिष्ठ वामदेवले प्रसन्न भई भनेको कुरा सुनेपछि द्युतिमान राजा दशरथले सुमन्त्रलाई भने, आफूले राम्रोसित तालिम गरेको रामलाई चाँडै यहाँ लिएर आउनुहोस्। राजाको आज्ञा सुनेर सुमन्त्रले पनि हवस् ल्याउँछु भनी प्रतिज्ञा गरे। रथीहरूमा श्रेष्ठ रामलाई रथमा सवार गराई त्यहाँ लिएर आए। यस समयमा पूर्व पश्चिम उत्तर दक्षिण देशका राजाहरू, म्लेच्छ आर्य राजा, मध्य देशवासी तथा वन पर्वतमा रहने राजाहरू महाराजको सभामा जुन प्रकारसँग इन्द्रको सभामा देवताहरू बस्दछन् त्यही प्रकारसँग बसेका थिए। यिनीहरूको बीचमा महाराज राजर्षि दशरथ देवताको बीचमा इन्द्र जस्तै देखिएका थिए। गन्धर्व राज जस्ता लोक विख्यात पराक्रमी, घुँडासम्म हात पुग्ने, बडा बलिया मतवाला हात्ती जस्तो हिँड्ने, चन्द्रमा जस्तो राम्रो मुख भएका, सबैले हेर्न रुचाउने, रूप र उदारताका गुणले मानिसको दृष्टि तथा मनलाई आफूतिर तान्न सक्ने, घामले पीडित भएको प्राणी बादल देख्दा जसरी खुसी हुन्छन् ठिक त्यस्तै गरी यिनलाई देख्दा प्रजा खुसी हुन्थे। अटलीमा बसेका राजा दशरथले यस्ता छोरालाई आउन लागेको देखे, तर यिनको चित्त बुझेन, अर्थात् रामलाई हेर्ने इच्छा बढ्दै गयो। सुमन्त्रले पनि उत्तम रथबाट रामलाई ओह्राले। जब राम बाबुनेर जान लागे, उनको पछि पछि सुमन्त्र पनि हात जोडेर हिँडे। कैलाश पर्वतको टाकुरा समान अग्लो अटालीमा रामचन्द्र बाबुलाई भेट्न भनी छिटो छिटो चढ्न लागे। पिताको नगिज पुगेपछि हात जोडी नम्रतापूर्वक आफ्नो नाम सुनाउँदै उनको चरणमा ढोक दिए। हात जोडेर साष्टाङ्ग प्रणाम गरिरहेका रामलाई देखेर राजाले प्यारा छोराको हात समाती आफूतिर तानेर आँगाला हाले र अनि मणि तथा सुन जडेको राम्रो र रमणीय आसनमा बस्ने आज्ञा दिए। राजाको आज्ञाले बसेका रामले त्यो आसनलाई ठिक त्यही किसिमले शोभित गराए जसरी निर्मल सूर्य उदयकालमा आफ्नो प्रभाले मेरु पर्वतलाई सुशोभित गर्दछ। निर्मल ग्रह र नक्षत्र चम्किने शरद रातको आकाश जसरी चन्द्रमाद्वारा शोभित हुन्छ, ठिक त्यसै गरी त्यो सभा पनि रामले गर्दा प्रकाशमान भइरहेको थियो। सिँगारिएको आफ्नो मुख ऐनामा देख्दा मानिस जसरी प्रसन्न हुन्छन्, त्यसै गरी आफ्नो प्यारो छोरालाई देख्दा दशरथ खुसी भए। जसरी कश्यप इन्द्रसँग बोल्दछन्, त्यसै गरी आसनमा बसेका रामलाई सम्बोधन गरेर पुत्रवानहरूमा श्रेष्ठ दशरथ यो कुरा भन्न लागे। तिमी मलाई सुहाउने मेरी जेठी महारानीबाट जन्मेका म जस्तै योग्य मेरा जेठा छोरा हौ। गुणले गर्दा तिमी श्रेष्ठ र मेरा प्यारा छौ। तिमीले आफ्नो गुणले गर्दा प्रजालाई प्रसन्न गराइराखेका छौ। यसै कारण तिमी पुष्य नक्षत्रमा युवराजको पद ग्रहण गर। आफ्नै इच्छाले प्रकृति अर्थात् प्रजा र राजकर्मचारीले तिमीलाई गुणवान भनेका छन्। हे पुत्र, तिमी गुणी छौ, तथापि स्नेहले गर्दा म तिमीलाई केही हितका कुरा भन्दछु। नम्र भई सदा इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने, काम क्रोधबाट उत्पन्न भएका कुलत, स्त्री, जुवा आदि छोडिदिए। परोक्ष तथा प्रत्यक्ष वृत्तिले मन्त्रीगण तथा प्रजालाई आफ्नो अधीनमा गराई प्रसन्न राखे। दूतहरूद्वारा आएको खबर परोक्ष वृत्ति र स्वयं राजसभामा बसी प्रमाणद्वारा निर्णय गरेको प्रत्यक्ष वृत्ति हो। अन्नको भण्डार तथा शस्त्र कारखाना खुब बढाए। प्रजालाई प्रसन्न गराई जो राजा पृथ्वीको शासन गर्दछ उसका मित्रहरू अमृत पिउनाले देवताहरू खुसी भए झैँ खुसी हुन्छन्। त्यसकारण हे छोरा, सावधान भई मैले उपदेश गरे अनुसार काम गरे। राजाको यो कुरा सुनेर रामका हितेच्छु मित्रहरूले चाँडै नै कौशल्या कहाँ गई सब कुरा बिन्ती गरे। स्त्रीहरूमा श्रेष्ठ कौशल्याले पनि आफ्नो खुसखबरी सुनाउनेहरूलाई सुन, गाई र किसिम किसिमका रत्न दिइन्। उता राम पनि राजालाई ढोक दिएर आफ्नो सुन्दर महलतिर लागे। यस बखतमा प्रजाले उनको पूजा गरे। नगरवासीहरू पनि राजाको कुरा सुनेर उनको तारिफ गरे। आफूले चिताएको कुरा पाए झैँ खुसी भए। आफ्ना आफ्ना घर पुगेपछि यिनीहरूले रामको अभिषेकमा कुनै किसिमको बाधा नपरोस् भन्ने हेतुले प्रसन्नतापूर्वक देवताहरूको पूजा गरे।